डङ डङ छिरिराख्नु भएको छ। विश्व सम्पदा सेनालाई लाग्दैन सर? सुन्नुहोस् न, विश्व सम्पदा सेनालाई लाग्छ कि लाग्दैन मलाई त्यति भनिदिनुहोस्। अनि हजुरहरू हिँडेर जानु हुँदैन, शारीरिक तन्दुरुस्ती हुन्छ झन्। विश्व सम्पदा संसारलाई शानसँग देखाउन मिल्छ। त्यही त यत्रो यो आइरहेको छ, समाचार आइरहेको छ, महानगरपालिकाले सवारी साधन निषेध गर्यो भनेको छ, हजुरहरूलाई लाग्दैन है सेनालाई? अनि विश्व सम्पदा कसको लागि हो क्या? अनि मैले बस यति हजुरहरूलाई आग्रह गरेँ यति होइन। अलि हिँडेर गइदिनु भए कति सकारात्मक सन्देश जान्थ्यो दाइ। सर्वसाधारण जनतालाई चाहिँ रोकिन्छ यहाँ होइन, विभेद भयो नि त, त्यति मात्र होइन नि, सेनाले संरक्षण गर्नुपर्ने ठाउँ भने यो सेनाको ब्यारेक किन भएको यहाँ? संरक्षण गर्नलाई होइन। त्यही त हो, ब्यारेकमा हिँडेर गइदिए भए कति सकारात्मक सन्देश जान्थ्यो सर। ए तेरिका, राख्ने ठाउँ नभए त हिँडेर गइदिन मिल्थ्यो नि, हिँडेर जान मिल्छ नि, मिल्दैन? विश्व सम्पदा भने यो हजुरहरूको विश्व सम्पदा होइन, मेरै मात्रै हो। तपाईँको त्यहाँ हाकिमलाई गएर भन्नुहोस्,
सोधेर गयो क्या हामीलाई
यो त भएन नि। विश्व सम्पदा त सबैको लागि सधैँको लागि हो नि।
रिसाउनु पर्दैन, सोधेरै गयो कि।
तपाईँको अनेक तर्क म सुन्नै चाहन्न, विश्व सम्पदा हो बस,
सर्वसाधारणलाई हो कि अब आर्मीलाई होइन, छुट्टै हो कि के त?
सबैलाई एउटै हो। नियम पनि आर्मीलाई अलग, सेनालाई, पुलिसलाई अलग, व्यापारीलाई अलग हो। यहाँ
उहाँलाई सोधेरै गयो क्या दाइ, उहाँलाई
सोधेर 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 बलात्कार जानुभएको, सोधेर बलात्कार गर्न जान पाइन्छ? मैले यही शब्द प्रयोग गरेँ किनभने यो हाम्रो विश्व सम्पदा हो क्या, यो हाम्रो आमाभन्दा पनि अझ ठुलो कुरा। मैले त्यही भन्दैछु, विश्व सम्पदा मेरो आमाभन्दा पनि ठुलो भने। अनि त्यसको त्यो बहानामा राख्न मिल्छ? यो गाडी राख्ने ठाउँ नभएको बहानामा विश्व सम्पदा कुरूप बनाउने, विश्व सम्पदामा नकारात्मक। अझ तपाईँ मसँग डिस्कस गरेर राख्नु भएको छ? ल तपाईँहरूको जानै नदिने त्यसो भए।
मान्छे जहाँ राखेको त्यही राख्ने।
भित्र जान नदिनु, तपाईँ भित्र गएकोलाई बाहिर आउने कुरा नगर्नु न।
तपाईँहरू त्यसरी कुरा गरेर राख्नु भएको छ अझै?
होइन,
भित्र, अनि भित्र भन्नु पर्थ्यो, हजुरहरूले बुझ्नु पर्थ्यो भने सेना हो भने के थाहा छैन? यो विश्व सम्पदा भन्ने हजुरलाई जानकारी छैन? अनि त्यही त हजुरहरूले रोक्नु पर्थ्यो भने, हजुरले रोक्नु पर्थ्यो क्या सेना भएपछि? दोस्रो त्यहाँ हजुरले रोक्नु पर्थ्यो क्या, हजुर त विश्व सम्पदा भनेर त थाहा छ नि। अनि
पहिला आइरहेको थियो दाइ, पहिला आइरह भएर चाहिँ
हजुरहरूले रोक्नु पर्थ्यो क्या, मैले होइन क्या रोक्ने,
सुन्नु न, हजुर रिसाउनु पर्दैन कि हामी धेरै पछि आयो, पहिला आइरह।
हजुरले गर्नु पर्थ्यो भने यो काम। म मिडिया होइन, म मिडिया होइन, हजुर आर्मी हो, आर्मी हो कि होइन हजुर? आर्मी हो भने हजुरले रोक्नु पर्थ्यो यो।
अनि मेरो काम यहाँ रोक्ने होइन, मैले सोधेँ, उहाँले जानुहोस् भन्नुभयो, अनि म गएँ नि त।
ल सोध्ने नै होइन नि यो विश्व सम्पदामा। हजुरहरूले त यहाँ म जानु हुँदैन भन्ने चेतना हुनु पर्थ्यो नि। कसरी सेना भयो? यो राष्ट्रको सम्पत्ति होइन यो संरक्षण गर्ने।
मैले अस्ति भनेको थिएँ, उहाँले म यहाँ आएँ, मेरो गाडी त्यहाँ राख्नुपर्छ भने उहाँले ल।
उहाँले जान दिए पनि हजुरहरूले म जान्न भन्नु।
पुलिस प्रहरी पनि आउँदैछ। दर्शक महानुभावहरू, यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा चाहिँ कुनै पनि यातायातका सार्वजनिक यातायात होस् अथवा निजी व्यक्तिगत होस्, त्यो चाहिँ भित्र यहाँ ल्याउन मिल्दैन भनेर यहाँका सम्बन्धित निकायले भनिरहेको कुरा छ। यहाँ नेपाल प्रहरीको टिम पनि आइपुगेको छ। यति बेला महानगरपालिकाका विश्व सम्पदा हेर्ने व्यक्तिले चाहिँ यो गरेको।